तिम्रा बाले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधा भैँस ढल्क्यो। एक्ज्याक्टली यस्तै हो। भिएसटीमा लागेको गे अरेप्ता पनि न गाह्रो हुन्छ, तिमीलाई भेट्न गाह्रो हुन्छ, तिम्रा बाले सधैँ धपाउँछन् भनेपछि कुनै पनि एउटा निश्चित काम गर्नका लागि गाह्रो हुन्छ भनेर व्यक्त गर्नका लागि भिएसटीको पछाडि के को प्रयोग गर्छौँ हामीले? गे अर्यप्ता। के अर्यप्ता? गे अर्यप्ता। र यसको प्रयोग भनेको याद गर्नु होला क्रियामा मात्र हुन्छ। केमा मात्र? क्रियामा मात्र यसको युज गर्छौँ हामीले। क्रियामा मात्र के गर्छौँ अरे? युज गर्छौँ। सुरुमा हेर्नुहोस् त, कुनै पनि काम गर्न गाह्रो हुन्छ बनाउनु पर्यो भने सुरुमा हेर्नुहोस्, खादा जानु हो। जानु भनेको कतै जानु भनेको व्यक्तिको क्रिया हो, काम हो। खादाबाट के गर्छ? दा गर्छ। खादाबाट भिएसटीको रूपमा हामीलाई के प्राप्त हुन्छ त? खा प्राप्त भयो। अब यसमा जोडिदिनुहोस्, यसमा भवेल कन्सोनेन्ट केही पनि गर्नु परेन। खा कि अर्यप, यसको पनि त दा चाहिएन, याद गर्नुहोस् है, यसको पनि त दा चाहिएन। अब अहिले दा कट्ने बित्तिकै एउटा फर्मलबाट वाक्य बन्छ, फर्मलबाट अर्को केबाट बन्छ? INFORMAL, इन्फर्मलबाट। अब फर्मलमा वाक्य बनाउँदा कन्सोनेन्टमा इन्डिङ भएपछि सुम्निदा, खागी अर्यप सुम्निदा जान गाह्रो हुन्छ बनाउनु पर्यो। जान गाह्रो हुन्छ। यो त हामीले फर्मलबाट बनायौँ। इन्फर्मलबाट वाक्य बनाउँदा पनि खादाबाट खानै भिएसटी आयो। यही गी अर्यप्ता जोड्नुहोस्, गी अ र्यप ताको त यो पनि के भयो? कट्यो। भनेपछि सधैँ इन्फर्मलमा बको केसलाई हामीले के गर्थ्यौँ त? वयो। के गर्थ्यौँ? वयो। खागी अर्य वयो, जान गाह्रो हुन्छ। याद गर्नुहोस् है। अथवा दुई नम्बरमा आउने हो भने आधा गर्नु, कुनै निश्चित काम गर्न गाह्रो हुन्छ बनाउने हो भने आधाबाट दा काटिदिनुहोस्। आधाबाट हा आयो, गी अ र्यप कन्सोनेन्टमा इन्डिङ हुँदा सुम्निदा, हागी अर्यप सुम्निदा गर्न गाह्रो हुन्छ। कुनै पनि निश्चित काम गर्न के हुन्छ? गाह्रो हुन्छ, म सक्दिनँ भन्ने हो भने भिएसटीमा गी अर्यप्ता न गाह्रो हुन्छको रुल लगाउनु पर्यो। अथवा इन्फर्मलमा बनाउने हो भने हादाबाट हा गी अ र्यप बको केसलाई इन्फर्मलमा सिधै के बनाउनु पर्यो हामीले? वयो। हागी अर्य वयो गर्न गाह्रो हुन्छ। अथवा तिन नम्बरमा हामीले वाक्य बनाउने हो भने याद गर्नुहोस् है, तिन नम्बरमा बनाउने हो भने सोफिङ हादा सपिङ गर्नु, सोफिङ हादा के गर्नु? सपिङ गर्नु। पैसा नभएकाले सपिङ गर्न गाह्रो हुन्छ बनाउनु पर्दा सोफिङ हादाबाट दा काटिदिनुहोस्। सोफिङ हागी अर्यप सुम्निदा, यसलाई एकछिन फर्मल बनाउनुहोस्। सोफिङ हागी अर्यप सुम्निदा के गर्न गाह्रो हुन्छ? सपिङ गर्न गाह्रो हुन्छ भयो। यो त फर्मलबाट भयो हो। इन्फर्मलबाट बनाउनु पर्दा चाहिँ सोफिङ हागी अ र ए बको केस के बन्छ अरे? व यो। अब हेर्नुहोस्, सोफिङ हागी अर्य वयो, सपिङ गर्न के हुन्छ? गाह्रो हुन्छ। कुनै एउटा काम गर्नका लागि गाह्रो हुन्छ है।
भनेर व्यक्त गर्नका लागि भिएसटीमा हामीले गी अर्यप्ता के गाह्रो हुन्छ अरे? न गाह्रो हुन्छ, गर्न गाह्रो हुन्छ, जान गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ, पिउन गाह्रो हुन्छ बनाउने हो भने के अर्यप्ता? गी अर्यप्ताको के गर्नु पर्यो? युज गर्नु पर्यो भनेको। अब यसको वाक्यको संरचनालाई कसरी ल्याउन सक्छौँ त हेरौँ है त। अब यसको वाक्य बनाउने क्रममा हामीले कस्ता कस्ता वाक्यका संरचनालाई जोड्छौँ। आज साँझमा काम धेरै भएकाले INSTITUTE इन्स्टिच्युटमा जान गाह्रो हुन्छ। आज साँझमा काम धेरै भएकाले इन्स्टिच्युटमा जान के हुन्छ रे? गाह्रो हुन्छ। अब हेर्नुहोस् त, जान गाह्रो हुन्छ, यसले पनि त के नै भनेको न गाह्रो हुन्छ भन्छ। अब हेरौँ, ओनुल भनेको कहिले? आज। छन्यक भनेको साँझ, ए भनेको पार्टिकलमा भइहाल्यो। ओनुल छन्यकी आज साँझमा। इरी, इरी भनेको काम चाहिँ मान्थाबाट मान उनिका, निका अथवा उनिका भनेको एकाले। आज साँझमा काम धेरै भएकाले हाक्वन भनेको इन्स्टिच्युट है, हाकोने इन्स्टिच्युटमा के गर्न गाह्रो छ? जान गाह्रो छ भनेपछि खादाबाट बनाउनु पर्यो। खादा, खादाबाट दा काटिदिनुहोस्, खाघी जान अर्यपसुनिदा। यो त फर्मलबाट भयो। इन्फर्मलबाट बनाउने भने खागी अर्य बको केसलाई अघि भर्खर इन्फर्मलमा हामीले के भनेका थियौँ? वयो भनेका थियौँ हैन। भनेपछि ओनुल छन्यके आज साँझमा इरी मानुनिका मान्था धेरै हुनु निका अथवा उनिका एकाले इरी मानुनिका काम धेरै भएकाले हागोने खागी अथवा यसलाई हागोने के पनि लेख्छौँ भने थानिदा पनि लेख्छौँ है। एक्ज्याक्टली अझ बेटर बनाउने हो भने थानिदाको पनि प्रयोग भयो। हागोने थानिगी अर्यप सुम्निदा पनि भयो, हागोने खागी अर्य भयो पनि भयो। इन्स्टिच्युटमा जान गाह्रो छ। अथवा दुई नम्बरमा ज्यादै दाँत दुखेकाले खाना खान गाह्रो छ अथवा गाह्रो हुन्छ बनाउने हो भने ज्यादै दाँत दुखेकाले खाना खान के हुन्छ? गाह्रो हुन्छ भन्ने हो भने नमु ज्यादै यी भनेको दाँत, अब पार्टिकल लगाइदिनुहोस् इगा दाँत चाहिँ आफूदा दुख्नुबाट आफुनिका, नमु इगा आफुनिका ज्यादै दाँत दुखेकाले फाबुल खानालाई मक्ता खानु हो भनेपछि मक्ताबाट हामीले के काट्छौँ? दा काट्छौँ। मक्ताबाट भिएसटीको रूपमा हामीले के ल्याउँछौँ? मक, किनकि चाहिएको त हामीलाई के हो? भिएसटी चाहियो। जे चाहिएको त्यही ल्याउने हो। अब कफी बनाउने बेलामा नुन ल्याएर काम भएर भएन नि होइन। भनेपछि कफी बनाउने बेला त कि कफी चाहियो कि चिनी पनि चाहियो होला समथिङ। अन्त मक्ताबाट मक्की खान अर्यपसुनिदा, यसलाई फर्मलमा ल्याउनुहोस्। नमु इगा आफुनिका ज्यादै दाँत दुखेकाले फाबुल मक्की खाना खान अर्यप सुम्निदा के छ? गाह्रो छ।
अथवा इन्फर्मलमा बनाउँदा मक्ताबाट मक्की खान, अ र बको केस वयोमा जान्थ्यो, फाबुल मक्की अर्य वयो, खाना खान के छ मलाई गाह्रो छ। यतापट्टि आउनु पर्यो। कुनै पनि निश्चित काम गर्नका लागि ज्यादै गाह्रो छ भनेर व्यक्त गर्नु पर्यो भने भिएसटीमा हामीले सधैँ गी अर्यप्ता न गाह्रो हुनु अथवा न गाह्रो हुन्छ भन्ने रुल लगाउँदा रहेछौँ। अथवा 3 नम्बरको केसमा के भन्न पाइयो भने आज ज्यादै व्यस्त भएकाले अरू काम गर्न गाह्रो छ भनियो। हेर्नुहोस् है, आज ज्यादै काम छ मेरो, यो अफिसभित्र धेरै काम छ, अब अरूको काम गर्दिन चाहिँ मेरो लागि एकदम असम्भव जस्तै छ, गाह्रै छ भन्ने हो भने कसैलाई व्यक्त गर्नु पर्यो, मेरो काम गरिदिनुहोस् न सर कसैले भन्यो भने ओहो आज मेरै अफिसमा धेरै काम छ, आज तपाईँको काम गर्न गाह्रो छ भन्ने हो भने ओनुरुन आज, ओनुरुन के हो? आज ज्यादै, नमु भने के भयो त? ज्यादै, फापुनिका व्यस्त भएकाले हो। थारुन भनेको अरू भयो, थारुन अरू, इरुल कामलाई हादा गर्नुबाट दा काटिदिनुहोस्, हादाबाट के आउँछ? हा। अब गर्न गाह्रो छ भनेपछि हादाबाट हागी अर्यप सुनिदा, अथवा यसलाई इन्फर्मलमा बनाउँदा हागी, उच्चारण गर्नुहोस् त, अ र व यो। ओनुरुन आज चाहिँ नमु ज्यादै अथवा अत्याधिक रूपमा फापुनिका के भएकाले? व्यस्त भएकाले, आज अत्याधिक रूपमा के भएकाले? व्यस्त भएकाले थारुनिरुल अरू कामलाई हादाबाट हागी गर्न अर्यप सुन्निदा गाह्रो छ बनाए पनि भयो, अर्य वयो गाह्रो छ बनाए पनि भयो। यसमा डाउटवाला, टेन्सन मान्न पर्नेवाला कुनै पनि चिज छ जस्तो मलाई लाग्दैन। त्यही भएको कारणले तपाईँहरूले के गर्नु होला भने प्र्याक्टिस चाहिँ एकदम more than more than more than more than more than more है, एकदम धेरै गर्नु होला। हामी थासी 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 again and again again and again भन्नु पर्यो, एकदम ट्राई चाहिँ गरिरहनु पर्यो हरेक कुराकानीमा। भिएसटीको पछाडि गी अर्यप्ता लाग्यो भने न गाह्रो हुन्छ, कुनै पनि काम गर्नका लागि मुस्किल हुन्छ, गाह्रो हुन्छ भनेर व्यक्त गर्नका लागि भिएसटीमा गी अर्यप्ता लगाउँदो रहेछौँ। र प्रत्येक दिन म यसै गरी कक्षा लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।